ओके, नमस्ते। जेएलपिटी इक्जाम नजिकै आउँदाखेरि एउटा भिडियो लिएर आएको छु। यो चाहिँ जेएलपिटी पास गर्नको लागि केही हिन्टहरू हुनेछन् तपाईँहरूको लागि। जुनसुकै लेभल भए पनि भिडियो अन्त्यसम्म हेर्नुहोला है। अनि मलाई धेरै आउने क्वेसनहरूमध्ये यिनीहरू नै हुन् प्रायः चाहिँ है। कस्ता कस्ता बुकहरू पढ्ने, बुकहरूको पनि डिटेल मैले फोटोसहित लिएर आएको छु, हेर्नुहोला। अनि कति मार्क्स ल्याए पास हुने हो होइन, फुल मार्क्स र पास मार्क्स कति हो, त्यो कुराहरू भयो। अनि मार्क्स काउन्टिङ कसरी गर्ने होइन, एउटा क्वेसनको चाहिँ कति मार्क्स आउँछ त, त्यो कुराहरू भयो। त्यसरी टाइम म्यानेजमेन्टका कुराहरू एकदम इम्पोर्टेन्ट कुराहरू। त्यसरी इक्जाम आउनै लाग्दाखेरि चाहिँ कसरी तयारी गर्ने त्यो कुराहरू भयो होइन। अब अनि इन्ट्रान्स पेपर कहिले आउँछ, अनि एड्रेसहरू चेन्ज भयो, म हिक्कोसी भएँ अथवा एड्रेस मिस्टेक भएछ अथवा मेरो नाम मिस्टेक भएछ, के गर्ने हो, त्यो विविध क्वेसनहरू आउँछ क्या। त्यो सबै समेटेर एउटा फुल भिडियो बनाएको छु है, तपाईँहरूको लागि सायद हेल्पफुल हुन्छ होला है। ओके, सुरु गरौँ। त सुरुमा छ कस्ता कस्ता बुक पढ्ने भन्ने कुरामा है। अब नर्मल्ली चाहिँ N5 देखि N1सम्मको कुरा गर्नुपर्दाखेरि सुरुमा मिन्ना निहोङ्गोबाट सुरु गरिन्छ। मिन्नानो निहोङ्गोमा चाहिँ अब N5ले विशेष हेर्दा राम्रो है। अब सुरुमा स्टार्ट गर्ने नै त्यही हो नर्मल्ली होइन। मिन्नानो निहोङ्गो पनि दुईवटा पार्ट हुन्छ है, एउटा 25 कि 26 च्याप्टरसम्म छ अनि अर्को 50 च्याप्टरसम्म छ है, त्यो दुईवटा च्याप्टर हो। सो अब यो N5 को लागि चाहिँ पार्ट 1 भइपुग्ने हो, 25 कि 26 लेसनसम्म। अनि त्यसपछि चाहिँ N4 को लागि II start गर्दा हुन्छ। अब अरू अरू पनि बुक छन् क्या त्यसबाहेक है, जस्तो कि सिनखान्जेन बुकहरू भयो है, अहिले म फोटोसहित हेरिदिउँ होला। यो पनि N4 देखि N1सम्मकै छन् है। अनि त्यसरी सौ मातोमे भयो, N4 देखि N1सम्मै छ यो पनि। अनि चोकुजेन ताइसाकु भन्ने अर्को बुक छ एउटा, भनेको त्यो भनेको चाहिँ अलिक प्र्याक्टिस खालको क्वेसन पेपर भएको, क्वेसनहरू भएको प्र्याक्टिस गर्ने बुक हो, जुन चाहिँ अब मिन्नानो निहोङ्गो अथवा अरू कुनै बुकहरू होइन, भोक्याबुलरी खान्जीहरू राम्रोसँग पढिसकेपछि लास्टमा प्रिपेरेसनको लागि बेटर बुक हो यो चाहिँ है। यो पनि N5 देखि N1सम्मै छ। अब यो बुक चाहिँ खासमा नेपालमा चाहिँ पाउँदैन है, जापानमा भने चाहिँ इजिली अब अमेजनतिर होइन, बुक पसलतिर चाहिँ बेच्न राखेको हुन्छ। नेपालको केसमा चाहिँ कि त यहाँबाट मगाउनु पऱ्यो कि त अब उतै अरू अरू क्वेसनहरू, विभिन्न क्वेसनहरू कन्सल्टेन्सीको थ्रुबाट होइन पाउन सकेला, त्यो प्र्याक्टिस गर्दा बेटर हो है। ओके, बुकहरूको कुरा गर्नुपर्दाखेरि यहाँ पिक्चर हेर्नु होला। मिन्नानो निहोङ्गो त तपाईँहरूलाई थाहा छ है, सुरुदेखि बेसिक लेभल नै यही हो, यसबाट स्टार्ट हुन्छ। अनि अर्को भनेको चाहिँ सिनखान्जेन बुक, जस्तो कि यो N4 को छ, N4 देखि N1सम्मै के छ है, सर्च गर्नु सक्नुहुन्छ सिनखान्जेन भनेर सर्च गर्नुभयो भने जुनसुकै लेभलको कुन लेभल गर्ने हो, एनसान भनेर N4 भनेर सर्च गर्नुभयो भने मजाले दिन्छ। यो चाहिँ एउटा अब N1सम्म कि यस्तै टाइपका बुकहरू हुन्छन्, जस्ट अब N4को ठाउँमा अरू अरू हो है, नम्बर हो। अनि लास्टमा चाहिँ चोकुजेन ताइसाकु भनेर राखेको छु है, यो चाहिँ अघि भने जस्तै प्र्याक्टिसको लागि एकदम राम्रो बुक हो। सुरुमा स्टार्ट गर्नुहुन्छ भने बुनपोबाट स्टार्ट गर्यो होइन, गोई अब भोक्याबुलरीहरू बेटर गर्दै गयो। गोईमा भोक्याबुलरी मात्रै हुँदैन कि खान्जीहरू पनि हुन्छ, त्यो पनि प्र्याक्टिस गर्दै गयो होइन। अनि त्यसपछि दोखाइ आउँछ, भोक्याबुलरी र अर्को यो बुनपोको अलिअलि नलेज भयो भने दोखाइ पनि अलिकति बेटर हुँदै जान्छ। That means अब यो सबै बुक सकाएर बल्ल दोखाइमा जानु भन्ने चाहिँ होइन, अलिअलि स्टार्ट गर्दै दोखाइ पनि अलिअलि हेर्दै गयो भने बेटर। अनि यो चोकुजेन ताइसाको है, तपाईँको चोकुजेन ताइसाकोमा चाहिँ भोक्याबुलरी, ग्रामर, खान्जीहरूको बारेमा चाहिँ एकदम प्र्याक्टिस गराउँछ, यो पनि बेटर भएको राम्रो है, जुनसुकै लेभलले पनि। यो पनि N5 देखि नै छ। सो यो भयो सिनखान्जेन, यो भयो, यो एउटा सेट भयो। अब अर्को नि सौ मातोमेको पनि अब N4 देखि N1सम्मै, सायद N5 को पनि छ होला, N5 को त्यति मिनानो निहोङ्गो भए खबर होला सायद। N4 देखि N1सम्म के छ सौ मातोमे पनि, विशेष N3 देखि N1सम्मको मजाको बुकहरू छन् है, त्यो हेर्न सक्नुहुन्छ। अब यो पनि बुनपोबाट स्टार्ट हुँदै गोई भयो, दोखाइ भयो, अनि चोकजेन ताइसाक भयो। यसमा मैले नराखेको बुक चाहिँ खान्जी र लिसनिङको चाहिँ देख्न सक्नुहुन्न है। अब खान्जीको कुरा गर्ने हो भने यो गोईमा पनि हुन्छ खान्जी, त्यसले कभर होला है। प्लस गर्ने हो भने यहाँ दोखाइमा आउँछ, फेरि चोकजेन ताइसाकोहरूमा आउँछ, सायद इनफ हुन्छ है खान्जीको लागि, त्यति धेरै टेन्सन लिनु पर्दैन। अब बुक मात्रै थुपारेर पढेन भने इमी भएन है, विशेष त्यो हो। अब अनि अर्को भनेको के अरे चौखाइको है, लिसनिङको बुक राखेको छैन। लिसनिङ भनेको चाहिँ युट्युबबाट हेरेर मजासँग प्र्याक्टिस गर्नु होला। युट्युबमा जति भनिन्छ क्या, जति भनिन्छ जुनसुकै लेभलको पनि छ, युट्युबमा जस्ट सर्च गर्नु भने लिसनिङ N5 N5 N4 भनेर मजासँग सर्च गर्नु भने मजाले दिन्छ। त्यसबाट कभर गर्नुभयो भने बुक सुक किन्नुपर्ने आवश्यकता छैन त्यसको लागि है। त्यो भयो। अब यो जुनसुकै लेभलको नि यही हो है, मैले चाहिँ एउटा लेभलको ऊ मात्रै गरिदिएँ, प्रत्येक लेभलको यही अनुसार सर्च गर्दै जानु भने सौमातोमे एनसान N2 NEC भनेर सर्च गर्नु भने मजाले दिन्छ। चोकुजेन ताइसाको पनि त्यही नै हो है। यो बुकहरू भयो है।
मैले चाहिँ नर्मल्ली धेरै जस्तो पढाउने भनेको चाहिँ अब यो हुन त दुइटै पढाउँछु मैले चाहिँ नर्मल्ली, अब हेरी हेरी है, टाइम अलि धेरै छ ऊ छ भने अब सिनखान्जिन पनि हल्का फुल्का पढाइरहेको हुन्छु, नत्र सौ मातोमे चाहिँ विशेष। अनिखेर लास्टमा यो चोकुजेन ताइसाको चाहिँ खाना राजु पढाएकै हुन्छु मैले है, एकदम इम्पोर्टेन्ट बुक हो। सो यो नर्मली सेट अनुसार किनेर पढ्न सक्नुहुन्छ है, यो भयो। अनि अर्कोमा जाउँ तो मार्क्स र टाइमको कुराहरू है, मार्क्स र टाइमको कुराहरूमा जाउँ। N5देखि नै जाउँ, किनकि N5बाटै सुरु हुने हो, बेसिक लेभलबाट जाउँ, प्रत्येक लेभलको छुट्याइदिएको छु। अब पछाडि लेभल हो भने अलिअलि स्किप पनि गर्न सक्नुहुन्छ। सुरुमा N5देखि नै जाउँ है। फुल मार्क्स 180 नै हो जुनसुकै लेभलको पनि। अब N5मा चाहिँ पास मार्क्स 80 मात्रै भए पुग्ने भयो, 180मा 80 भए पुग्ने भयो, 50% भन्दा पनि कम है, सजिलो छ पास गर्न that means है। अनि भोक्याबुलरी ग्रामर रिडिङ गरेर 120 मार्क्सको आउने हो, ठिक छ, यो गरेर। अनिखेर लिसनिङ हो भने 60 मार्क्स हो त्यो है, लिसनिङको 60 मार्क्स पनि जुनसुकै लेभलको पनि त्यही नै हो है, गरेर टोटल 180 भयो फुल मार्क्स चाहिँ। पास मार्क्स 80 मार्क्स, अनि भोक्याबुलरी ग्रामर रिडिङ गरेर चाहिँ मिनिमम चाहिँ 38 ल्याउनै पऱ्यो। अनि लिसनिङमा पनि 60मा 19 चाहिँ मिनिमम ल्याउनै पऱ्यो, मिनिमम मार्क्स है। अनि फुल मार्क्स गरेर चाहिँ 80 कट्न पऱ्यो, 80 अथवा 80 कट्न पऱ्यो भन्ने कुरो हो है। That means जस्तो कि यो मिनिमम मार्क्स 38 र 19 मात्रै ल्यायो पास हुन्छ त, कति हुन्छ त? 38 र 19 भनेको जम्मा 57 हो, यो दुइटा मात्रै ल्यायो, ल यसमा पनि ठ्याक्कै 38 ल्यायो, यसमा पनि 19 मात्रै ल्यायो, 57 भयो। मार्क्स कट्न पनि कति हामीलाई 80, that means minimum marks पनि खाना राजु कट्न पऱ्यो, अनि फुल मार्क्स पनि यो पास मार्क्सको फुल मार्क्स पनि कट्नै पऱ्यो। त्यो चाहिँ हाम्रो झ्याउकेन हो है, नत्र पास हुँदैन। जस्तो कि ल भनौँ न, मानिलिउँ ल यो 38मा ल यसमा चाहिँ मजासँग ल 60 ल्यायो होइन, यसमा चाहिँ ल 15 ल्यायो, अथवा यसमा चाहिँ ल 120मा 100 नै ल्यायो ल मानिलिउँ, यसमा चाहिँ 10 मात्रै ल्यायो, पास हुन्छ त? हुँदैन। That means minimum marks पनि कट्नु पऱ्यो, अनि दुईवटा जोडेको मार्क्स चाहिँ 80 कट्नु पऱ्यो भन्ने चाहिँ यसको पास हुनको लागि ज्याउकेन हो है, कन्डिसन हो। अनि टाइममा जाउँ, टाइममा चाहिँ के छ त? भोक्याबुलरी हो नि 20 मिनट हो है, टोटल 20 मिनटमा के अरे 21वटा क्वेसन भ्याउनु पऱ्यो। अनि त्यसपछि चाहिँ हल्का क्युके हुन्छ क्या बिचमा है, क्युके भइसकेपछि ग्रामर र रिडिङ सँगै एउटै क्वेसनमा आउँछ, त्यो 40 मार्क्स हो, ठिक छ, 40 मार्क्स हो। त्यसमा ग्रामर आउँछ 17वटा क्वेसन, रिडिङ आउँछ 4वटा क्वेसन भएर 4वटा चाहिँ रिडिङ प्यासेज आउने हो, अनि 5वटा चाहिँ क्वेसन हुन्छ यसको है। लिसनिङमा चाहिँ 30 मार्क्स हो, अब 24वटा क्वेसन हुन्छ, 30 मार्क्समा अब त्यो अनुसार गयो, टाइम नभ्याउने भन्ने हुँदैन। मेन भनेको चाहिँ फोकस गर्नुपर्ने के हो त भन्दाखेरि टाइमको लागि चाहिँ भोक्याबुलरी पनि अब 21वटा क्वेसन हो, त्यस्तो गाह्रो हुँदैन है, अलिअलि खान्जीहरू नलेज छ भने भोक्याबुलरी मजाले सकिन्छ 20 मिनटमा, टेन्सन हुँदैन। त्यसपछि अलिकति के के हुन्छ, ग्रामर र रिडिङमा चाहिँ अलिकति विशेष ध्यान दिनु होला है टाइमको कुरा गर्दाखेरि। किनभने भन्दाखेरि 40 मिनटमा यत्रो क्वेसन सक्नुपर्छ क्या, ग्रामर 17वटा क्वेसन छ, अनि रिडिङ फेरि 4वटा प्यासेज गरेर 5वटा क्वेसन छ क्या है। जस्तै ग्रामरमा तपाईँले 17वटा क्वेसनमा 30 मिनट दिनुभयो भने 10 मिनटमा रिडिङ सकिँदैन नि, गाह्रो हुन्छ नि, सकिँदैन, पोसिबल छैन। त्यो भएर अलिकति विशेष ध्यान दिनु होला, साधारण घडी लिएर जानु होला, घडी हेर्दै गर्नु होला यसको लागि चाहिँ विशेष। ग्रामरमा 17वटा क्वेसन छ, 20 मिनटमा सक्नु होला, नर्मली 20 मिनटमा है। अनि रिडिङ अब 20 मिनट्समा के हुन्छ, प्रत्येक क्वेसनको 5-5 मिनटमा सक्नु पऱ्यो भन्ने कुरो, प्रत्येक प्यासेज 5-5 मिनटमा सक्नु पऱ्यो। त्यो चाहिँ त्यो नगरिकन चाहिँ फेरि भ्याउँदैन है, टाइमै भ्याउँदैन, टाइमले नभएपछि नगरेपछि त मार्क्सै आएन राम्रोसँग है। सो त्यो भयो। अब अर्को कुरा गरौँ मार्क्सको कुरा है। मार्क्सको कुरा प्रति क्वेसन चाहिँ कति मार्क्स भनेर धेरै प्रश्न सोध्नुहुन्छ है। खासमा त्यो मार्क्स चाहिँ कति आउँछ प्रति क्वेसन भनेर कुनै उल्लेख गरेको छैन है, तर हामीले नर्मली जस्ट एउटा अन्दाज चाहिँ लगाउन सक्छौँ है, लगभग लगभग अन्दाज चाहिँ लगाउन सक्छौँ। त्यो कसरी भनेर भन्दाखेरि यो तिनवटा गरेर 120 मार्क्स हो नि है। जस्तो कि यहाँ 21वटा क्वेसन छ भोक्याबुलरी, 21वटाको मानिलिउँ 2-2 मार्क्सको दरले देला। यो ग्रामरमा पनि सर्ट सर्ट क्वेसन हुन्छ, 2-2 मार्क्स देला। रिडिङ चाहिँ अलिकति गाह्रो हुन्छ, प्रति क्वेसन सायद 7-8 मार्क्स दिन सक्छ है। टोटल काउन्ट गर्नुहुन्छ भने ठ्याक्कै 120को लगभग लगभग आसपासमा आउँछ, किनकि 21 दुना 42 मार्क्स भयो यसमा भोक्याबुलरीको, अनि 17 दुना 34 मार्क्स भयो, त्यो गर्दा 76 जति भयो। यो गर्दाखेरि सायद 8 मार्क्स जति गऱ्यो भने ठ्याक्कै लगभग लगभग 120को हाराहारीमा आउँछ है। नर्मली त्यो अन्दाज हो। अब लिसनिङमा पनि हेर्ने हो भने 24वटा क्वेसन हुन्छ। लिसनिङमा चाहिँ अब सर्ट र लङ भन्ने हुन्छ है, त्यो चाहिँ विभिन्न वेले छुट्याएर आउँछ। नर्मल्ली भनौँ न एउटाको चाहिँ सर्ट क्वेसन, एकदमै सर्ट क्वेसन छ भने 1 मार्क्स, नत्र अरू 2 मार्क्स, कुनै एकदमै लङ छ भने 4 मार्क्स त्यसरी आइरहन्छ। लिसनिङको चाहिँ अलिकति इजी आउँछ है। नर्मली अब यिनीहरूको चाहिँ थाहा हुन्छ नर्मल्ली झन्डै झन्डै त्यही नै हो। यसको प्रति क्वेसन 2 मार्क्स, सर्ट सर्ट क्वेसनहरूको। रिडिङ छ, रिडिङको चाहिँ अलिकति 8 मार्क्स होइन, 7-8 मार्क्स दिन सक्छ है। त्यो अनुसार क्वेसन बनाएर आउँछ अन्दाजको भरमा है त्यो चाहिँ है। त्यस्तै अर्को जाउँ एन4को। एन4को पनि यहाँ 180 हो टोटल है, पास मार्क्स चाहिँ 90 भयो। अब 120 नै हो यसको पनि है, 38 आए पास यसमा, अनि लिसनिङमा चाहिँ 19 आए पास, ठिक छ। तर अघि भने जस्तै गरी एन5को भने जस्तै गरी यो दुइटा मात्रै काउन्ट गर्दाखेरि जम्मा 57 हुन्छ, 38 प्लस 19 गर्दाखेरि है। 57ले त पास हुँदैन किनकि 90 त कट्नै पऱ्यो होइन। गर्दाखेरि मिनिमम मार्क्स पनि कट्नै पऱ्यो, यो मिनिमम मार्क्स हो यिनीहरूको 120मा 38 पनि कट्नु पऱ्यो, लिसनिङमा 19 पनि कट्नु पऱ्यो, प्लस यो दुइटा जोडेर चाहिँ 90 कट्नु पऱ्यो भन्ने चाहिँ यसको जेउकेन हो है। अब यसमा आउने हो भने टाइमको कुरा गर्ने हो भने 25 मिनट्स सुरुमा भोक्याबुलरीको हुन्छ, 28वटा क्वेसन। यसमा टाइममा त्यति धेरै प्रब्लम हुँदैन, सकिन्छ, सर्ट सर्ट क्वेसनहरू हो है। रिडिङ र ग्रामर गरेर आउँछ, 55 मिनट्स हुन्छ होइन त। ग्रामरमा 21वटा क्वेसन, रिडिङमा 5वटा प्यासेज आएर 8वटा क्वेसन हुन्छ है। लिसनिङमा पनि यही हो है, 28वटा क्वेसन। अब तपाईँलाई मेन भनेको चाहिँ टाइम म्यानेजमेन्ट केमा भन्दाखेरि यसमा होइन क्या, जुनसुकै लेभलको नि भोक्याबुलरीमा त्यति धेरै फोकस गर्नुपर्ने होइन कि ग्रामर र रिडिङ सँगै आउँछ भने चाहिँ फोकस गर्नुपर्छ। किन भन्दाखेरि ग्रामरलाई अलिकति छिटो हात चलाउनु भएन भने रिडिङलाई असर परिहाल्छ। रिडिङलाई किनकि एकदमै धेरै टाइम लाग्छ क्या, पढ्नु पऱ्यो नि त, बुन्स्यो पढेर मुनिपट्टिको एन्सर दिनु पऱ्यो। त्यही भएर रिडिङमा चाहिँ जति सक्दो हात छिटो चलाउनु, जस्तै कि 21वटा क्वेसन छ भने बढीमा 25 मिनट, बढीमा 25 मिनट है, नत्र 20 मिनट अथवा 20देखि 25 मिनटमा सक्नु होला ग्रामर। अनि रिडिङको बाँकी रहेको टाइममा होइन कति रहन्छ, अब 45बाट 35 मिनट, 30-35 मिनट कति रहन्छ, त्यसमा 5वटा प्यासेज आउँछ, 8वटा क्वेसन हुन्छ, त्यो सल्भ गर्नु पऱ्यो भन्ने कुरो है। यसको नि मार्क्स स्किमको यसो हिसाब गर्ने हो भने नर्मली अघि भने जस्तै सायद यिनीहरूको चाहिँ भनौँ न भोक्याबुलरीको चाहिँ सायद सर्ट सर्ट हुन्छ, 28मा सायद 28 मार्क्स नै आउला है, एक एक मार्क्स नै आउला झन्डै झन्डै। ग्रामरमा 21वटा छ, सायद यो ग्रामरमा अलिकति गाह्रो गाह्रो टाइपको पनि आउँछ पछाडि पछाडि, त्यो भएर लगभग 30 मार्क्स, 30-35 मार्क्स आउला यसबाट कभर होला सायद है 21वटा क्वेसनमा। ए एक्ज्याक्ट भन्न सकिँदैन, मिनिमम 1 मार्क्स चाहिँ हुन्छ है प्रत्येक क्वेसनको। रिडिङमा त अब लामो प्यासेज हुन्छ है, प्रत्येक क्वेसनको 5देखि 8 मार्क्स सायद होला है। त्यो भयो भने ठ्याक्कै लगभग लगभग 120को हाराहारीमा आउँछ। यो सब जस्ट गेस हो है, किनकि अब लगभग लगभग गेस गर्ने हो भने मिल्छ, किनकि अब रिडिङमा धेरै दिनु पऱ्यो अरे मार्क्स होइन। अब अरू सर्ट सर्ट क्वेसन छ, अब 1 मार्क्सदेखि 2 मार्क्स त्योभन्दा बढी दिने चान्स छैन। त्यो भएर रिडिङलाई चाहिँ अलिकति बढी मार्क्स आउने भएर रिडिङ चाहिँ अलिकति हुन्छ नि, ग्रामरलाई अलिक फास्ट हात चलाएर रिडिङलाई दिनु होला अलिक विशेष ध्यान है, नत्र फेल हुन्छ फेरि। लिसनिङमा छ 35 मिनटमा अब 28वटा क्वेसन हो। अब लिसनिङको त एक्ज्याक्ट यही मार्क्स भन्ने त हुँदैन होइन, त्यो पनि 28वटा क्वेसन भएर मिनिमम 1 मार्क्स त आउने नै भयो है, 60 मार्क्स हो टोटल, त्यो भएर 1 मार्क्स चाहिँ मिनिमम आउने भयो। अब लामो क्वेसन चाहिँ कुनै कुनैको 4 मार्क्ससम्म पनि आउला है यसमा है। यो चाहिँ अब 35 मिनट हो, त्यो टाइम अनुसार ऊ बजे अनुसार होइन आफै चलाउँदै जाने हात सकिन्छ, यो टाइममा टेन्सन हुँदैन। मेन चाहिँ यसमा फोकस गर्नु होला टाइम है। अब जाउँ एन्सानको। एन्सानको अलिकति फरक छ हेर्नु त, अघि अलिक फरक थियो, अहिले अलिक फरक छ। एन्सानको चाहिँ 180मा 95 ल्याउनु पऱ्यो क्या, गाह्रो हुँदै आयो है एन्सानदेखि। अनि भोक्याबुलरी र ग्रामर गरेर 60 मार्क्सको रिडिङलाई लगाइदियो भने त जति लेभल माथि गयो त्यति अनुसार रिडिङलाई चाहिँ अलिक विशेष प्रायोरिटी दिनुपर्ने हुन्छ क्या है, गाह्रो पनि हुन्छ रिडिङ। अब भोक्याबुलरी र ग्रामर गरेर 60 मार्क्स, रिडिङलाई पुरै छुट्याइदियो 60 मार्क्स, लिसनिङलाई 60 मार्क्स, त्यसरी आएको छ है टोटल है। पास मार्क्सको हिसाब गर्ने हो भने 95 पास मार्क्स भयो। यसमा अब 19 19 19 लिनु पऱ्यो, तिनटै जोडेर जम्मा 57 हुने भयो होइन, 57 आएर त पास हुने होइन, that means 95 कट्नु पऱ्यो, तिनवटा जोडेर 95 कट्नु पऱ्यो, अनि मिनिमम 19 मार्क्स पनि कट्नै पऱ्यो भन्ने चाहिँ कन्डिसन हो है, त्यो भयो। यो त त्यही नै हो। अनि अर्को भनेको चाहिँ कसरी आउँछ त क्वेसन, इक्जाम कसरी आउँछ त भन्दाखेरि भोक्याबुलरी सुरुमा आउँछ, 30 मिनटको भोक्याबुलरी हुन्छ है, 30 मिनटमा 35वटा क्वेसन हो। 35वटा क्वेसन भयो भने त्यस्तो आत्तिनु पर्दैन, मजाले 30 मिनटमा सकिन्छ। सर्ट सर्ट क्वेसन हुन्छ नि त, खान्जीहरू भोक्याबुलरीहरू जान्यो भने सक्यो है। यो 35वटा क्वेसन भयो। बिचमा एकछिन क्युके हुने भयो है, क्युके टाइम भयो। अनिखेर त्यसमा क्युके भइसकेपछि ग्रामर र रिडिङको स्टार्ट हुन्छ क्या, ग्रामर रिडिङ स्टार्ट हुन्छ, त्यो 70 मिनट हो टोटल है।
अनि ग्रामरको 23वटा क्वेसन आउँछ, रिडिङको 8वटा प्यासेज हो, 16वटा क्वेसन आउँछ, तर 8वटा प्यासेज भए पनि 16वटा क्वेसन आउँछ। सुरु सुरुमा चाहिँ 4-5वटा जति सर्ट क्वेसन आउँछ, 4वटा जति लङ क्वेसन आउँछ कि, त्यस अनुसार हुन्छ है त। अनि लिसनिङको चाहिँ 40 मिनटमा 28वटा क्वेसन हो। यो लिसनिङ टाइम अनुसार बग्यो भने टेन्सन हुँदैन, जस अब युट्युबमा चाहिँ राम्रोसँग प्र्याक्टिस गर्नु होला है। अब मेन फोकस भनेको चाहिँ के हो त भन्दाखेरि ग्रामर र रिडिङसँगै आउनु भएर ग्रामरलाई अलिक फास्ट हात चलाएर रिडिङलाई फोकस गर्नु होला, नत्र सकिँदैन है, नत्र सकिँदैन। यो पनि त्यही नै हो। ग्रामरलाई 23वटा क्वेसन छ भने 20 देखि 25 मिनटभन्दा बढी दिनु गाह्रो कुरा हो, नत्र रिडिङ 8वटा प्यासेज सल्भ गर्न सकिँदैन। प्यासेज पनि गाह्रै हुन्छ रिडिङको है एनसानदेखिको। सो त्यो भएर अलिकति हात छिटो चलाउनु होला है। अब मार्क्सको कुरा गर्ने हो भने 30वटा 35वटा क्वेसन आएको छ, सायद 35 मार्क्स है, एक एक मार्क्स देला। ग्रामरको पनि 23वटा क्वेसन आएको छ, प्रति क्वेसनको चाहिँ सायद देला 23 मार्क्स जति होइन। यो दुईवटा मिलाएर 60 मार्क्स भन्ने हो नि त, भोक्याबुलरी र ग्रामर चाहिँ मिलाएर 60 मार्क्स भन्ने हो नि त। यहाँ रिडिङ त छुट्टै छ है 60 मार्क्सको। सो 16वटा क्वेसन आउँछ, 60 मार्क्स भनेपछि प्रति क्वेसन कति कति हुनुभयो त भन्दाखेरि 3 मार्क्स, 3देखि 4 मार्क्स, 3देखि 4 मार्क्स आउनुभयो प्रति क्वेसन। That means है रिडिङको प्रति क्वेसन 3देखि 4 मार्क्स आउनु पऱ्यो। That means minimum यो 19 मार्क्स ल्याउनु भने कति चाहियो त भन्दाखेरि 7 तिया 21 भनेपछि 6 तिया 18, 6 तिया 18, 6वटा क्वेसन चाहिँ मिनिमम मिल्नु पऱ्यो, मिनिमम है। यो 19 आउनुलाई पनि, 19 आउनुलाई पनि 6वटा चाहिँ मिनिमम क्वेसन मिल्नु पऱ्यो 16वटामा, जस्ट पास हुनुको लागि पनि है। त्यो भयो। जस 8वटा मिलाउनु भयो भने 30 मार्क्स कट्यो भनेर बुझ्नु होला है। त्यही त हो नि होइन, 16वटा क्वेसन आउँछ त्यो भएर। लिसनिङ चाहिँ राम्रोसँग प्र्याक्टिस गरेर जानु हो, त्यसमा टेन्सन हुँदैन है। प्र्याक्टिस राम्रोसँग गऱ्यो भने लिसनिङमा त्यस्तो धेरै प्रब्लम चाहिँ नहोला, किनकि हामीले कटाउन सक्ने भनेको के लिसनिङ हो, अनि राम्रो मार्क्स ल्याउने भनेको। जाउँ N2 तर्फ है। अब N2 भन्ने बित्तिकै डर लाग्दै आयो होला है, N2 N1 गाह्रै हुन्छ है, गाह्रो भए पनि कटाउन सकिन्छ है, स्ट्राटेजी राम्रो भयो भने। पहिलो सुरु चाहिँ इक्जामको फर्मेट हेरौँ कस्तो आउँछ त। यसको पनि 180 त 180 नै हो, फुल मार्क्स केही छैन यसमा है। भोक्याबुलरी र ग्रामर गरेर 60 मार्क्स आउनुभयो, रिडिङले 60 मार्क्स, लिसनिङ 60 मार्क्स हो। पास मार्क्स चाहिँ 90 मात्रै हो क्या, अघि एन्सरमा चाहिँ 95 थियो है, यसमा चाहिँ 90 आए पास हो। अब तिनवटा जोडेर त जम्मा 57 मात्रै आउँछ, मिनिमम मार्क्स ल्याएर पास होइन है, मिनिमम मार्क्स प्लस केही आउनु पऱ्यो, जस्तो कि 30 30 30 आयो भने चाहिँ 90 आयो पास भयो है, किनकि सबैमा मिनिमम मार्क्स पनि कट्यो प्लस फुल मार्क्समा त्यो पास मार्क्सको ऊ पनि कट्यो है काउन्टिङ गर्दा टोटलमा, त्यो चाहिँ आउनु पऱ्यो है। जस्तै कि कुनैमा 19मा जस्तै 15 मात्रै आयो अथवा 18 मात्रै आयो भने फेल हो है, that means. अरूमा जतिसुकै जस्तो कि 90मा 100 नै कटोस् मतलब छैन हामीलाई है, 19मा 15 आइदियो 18 आइदियो भने फेल हो। फेरि मिनिमम पनि कटाउनु पऱ्यो अनि टोटल जोडेर यो तिनवटाको जोडेर 90 कटाउनु पऱ्यो भन्ने चाहिँ कन्डिसन हो है। अब टाइमको र क्वेसनको कुरा गर्नु जाउँ है। टाइम भनेको 105 मिनट हो टोटल है। यो चाहिँ भोक्याबुलरी ग्रामर रिडिङ सँगै आइदिन्छ क्या N2देखि चाहिँ सबै सँगै झ्याप्पै यति मोटो भएर आउँछ फेरि क्वेसन पेपर पनि है। लिसनिङ चाहिँ 50 मिनट हो, 30वटा क्वेसन हुन्छ, सकिहाल्यो। क्वेसनहरूको हेरौँ, सुरुमा भोक्याबुलरी आउँछ, भोक्याबुलरी स्टार्ट हुने हो, 30वटा क्वेसन हुन्छ भोक्याबुलरी, ग्रामर 22वटा क्वेसन हुन्छ, रिडिङ चाहिँ 11वटा प्यासेज हुन्छ, लगभग 20वटा क्वेसन हुन्छ, ठिक छ। सुरुमा 5वटा चाहिँ सर्ट प्यासेज आउँछ क्या, सानसानो प्यासेज आउँछ, अनिखेर 6वटा चाहिँ अलि लामो क्वेसन आउँछ, ठिक छ। त्यो गरेर 20वटा क्वेसन हुन्छ। यो 20वटा क्वेसनमा चाहिँ कहिलेकाहीँ 18 क्वेसन होइन, कसैलाई 19वटा क्वेसन त्यस्तो नै आइरहेको हुन्छ है, त्यो इक्जाम अनुसार अलिक फरक हुन्छ, तर प्यासेज चाहिँ नर्मली 11वटै आउँछ है प्यासेज चाहिँ, ठिक छ। अब यसमा जाउँ टाइम म्यानेजमेन्टको कुरा मेन भनेको है। जस्तो कि जति टाइम दिए पनि ल हुन्छ ल देऊ भनेर भन्यो भने जो पनि पास हुन्छ भन्ने नै हो नि, टाइम केही गरे पनि पुग्दैन, एकदमै गाह्रो पर्छ टाइम म्यानेजमेन्ट गर्न इक्जामको लागि, अलिक विशेष ध्यान दिनु होला है। किनकि अब टाइम म्यानेजमेन्ट गर्ने भनेको अरू केहीमा छैन, भोक्याबुलरीको 30वटा क्वेसन र ग्रामरको 22वटा क्वेसन छ, त्यसलाई जति सक्दो स्पिडमा हान्नु, जति सक्दो स्पिडमा हान्नु पऱ्यो। किनकि भोक्याबुलरी त अब सर्ट हुन्छ नि त होइन, सुई सुई ल खान्जी मात्रै चिने पनि हुने टाइपका धेरै हुन्छन्, त्यो भएपछि धेरै टाइम वेस्ट गर्नु बेकार छ क्या, किनकि रिडिङलाई टाइम भ्याउँदैन फेरि। अनि ग्रामरको नि 22वटा क्वेसन हुन्छ, 22वटै सक्छु भनेर गर्न थाल्यो भने गाह्रो पर्छ। त्यहाँ चाहिँ आफूलाई सजिलो सजिलो लागेका चाहिँ सुरुमा हानिहाल्ने हो है, सबै के अरे गर्छु टाइम लाएर गर्छु भन्दाखेरि यतापट्टि टाइमले भ्याउँदैन। नर्मली चाहिँ 105 मिनट हुन्छ, यो दुईवटा गरेर हुन्छ नि, भोक्याबुलरी र ग्रामर गरेर चाहिँ लगभग तपाईँको ल भोक्याबुलरी कतिमा सक्नुहुन्छ 20 मिनट, ग्रामर पनि 20 मिनटमा सक्नु भने 40 मिनटमा सकिने भयो क्या। यो यतिको फास्ट हुनु पऱ्यो क्या, भोक्याबुलरी 20 मिनट ग्रामर 20 मिनटमा सक्ने, त्यतिको हुनु पऱ्यो फास्ट।
बढीमा 45 मिनट, 40देखि 45 मिनट चाहिँ यो दुईटालामा सक्नु पर्यो। घडी राम्रोसँग हेरेर गर्नु होला है, फेरि सकिँदैन है रिडिङ, किनकि 11वटा प्यासेज छ नि त, 11वटा प्यासेज गर्नु त गाह्रो पर्छ त होइन। त्यो भएर बाँकी कति हुन्छ, जस्तो कि 45 मिनटै लाग्यो अरे, ल 105मा 45 मिनट लाग्यो भने बाँकी रह्यो 60 मिनट, 60 मिनटमा 11वटा क्वेसन सक्नु पर्यो है। अब 11वटामा सर्टवाला चाहिँ 5वटा आउँछ है, that means सर्टवाला एकवटा क्वेसन भएको सानो सानो प्यासेज चाहिँ 5वटा आउँछ। त्यो चाहिँ नर्मल्ली हुन्छ नि 4देखि 5 मिनटमा सक्नुपर्छ क्या, 4देखि 5 मिनटमा एउटा प्रति क्वेसन। त्यो गऱ्यो भने के हुन्छ त भन्दाखेरि 5वटा क्वेसनलाई 25 मिनट लाग्यो ल मानिलिउँ है। अब बाँकी रह्यो 60 मिनटमा कति मिनट भन्दाखेरि 35 मिनट होइन। 35 मिनटमा 6वटा क्वेसन अझ बाँकी छ, सकिन्छ त? 35मा 35वटा 6वटा क्वेसन भनेपछि 6 पञ्चे 30, 6 छक्का 36, 6 मिनटमा एउटा क्वेसन सकिन्छ त? ठुलो क्वेसन सकिँदैन, गाह्रो पर्छ क्या, त्यति गरे पनि गाह्रो पर्छ भन्ने हो भने। त्यही भएर एउटा स्ट्राटेजी के लाउनु भनेर भन्दाखेरि रिडिङको सबै सक्छु भन्दा पनि आफूलाई आउनुलाई चाहिँ अलिक प्रायोरिटी दिनु होला, नआउनुलाई त्यत्तिकै गोलो हानेर आउनु होला है। गोल भन्नु खोजेको सबैलाई गोलो हानेर आउने होइन कि एक दुईवटा प्यासेज छोडे पनि मजाले पास गर्न सकिन्छ क्या, बुझ्नुभयो? जस्तो कि सबै गर्छु भन्दाखेरि सबै बिग्रिने कन्डिसन धेरै हुन्छ क्या टाइमले नभ्याएर। बरु आफूलाई आउने क्वेसन चाहिँ अलिकति रिल्याक्स भएर होइन राम्रोसँग गर्नु होला। जस्तो कि एउटा क्वेसनलाई 7-8 मिनट 8-10 मिनट कति टाइम दिन्छ लङ प्यासेज होइन, त्यो गर्नुभयो भने चाहिँ जस्तो कि एक दुईवटा प्यासेज छोडे पनि मजाले पास हुने सम्भावना हुन्छ कि। जस्तो कि अघि भने जस्तो गरी टाइम 35 मिनटमा 6वटा क्वेसन बाँकी छ भन्दाखेरि प्रति क्वेसन 6 मिनट पनि छैन, 6 मिनट भनौँ न लगभग, त्यतिमा ठुलो प्यासेज सकिँदैन क्या, पोसिबलै छैन। त्यही भएर त्यसमा एउटादेखि दुईवटा प्यासेज छोडेर भए पनि आउने क्वेसनलाई चाहिँ राम्रोसँग गर्नुभयो भने त्यो बेटर हुन्छ क्या, इफेक्टिभ हुन्छ क्या। मैले कतिपय त्यही गर्थेँ क्या हामीलाई, किनकि अब नर्मल रिडिङ हो, अलिकति विशेष ध्यान दिनुपर्ने, रिडिङले नै धेरै नै दुःख दिन्छ होइन, फेल नहुने कारण पनि रिडिङले नै गर्छ। त्यो भएर जस अब 60मा हुन्छ नि 25-30 मार्क्सको चाहिँ हाराहारीमा राख्ने हो क्या, अरू चाहिँ सबै लिसनिङ र भोक्याबुलरी ग्रामरबाट मार्क्स कभर गर्ने त्यो वे अपनाउनुपर्छ क्या। जस्तै रिडिङमा पनि ल 30-40 मार्क्सको गेस गराएर अनि 90 कटाउने हिसाबले गर्नुभयो भने गाह्रो पर्छ रिडिङलाई, त्यसो नगर्नु होला। बरु 25-30 मार्क्स रिडिङबाट गर्ने, अरूबाट बरु 40 मार्क्स लिसनिङबाट यताबाट 35-40 मार्क्स गऱ्यो भने 90 त मजाले कट्यो क्या। त्यो चाहिँ सजिलो वे हो क्या सोच्ने भनेको। तर रिडिङमा एउटा दुइटा क्वेसन छोडे पनि फरक पर्दैन क्या, 25-30 मार्क्स ल्याउनु लागि ठुलो कुरो होइन। अनि मार्क्स स्किम कसरी छ त हेर्नु त, मार्क्स स्किम गर्ने हो भने लगभग भोक्याबुलरी र ग्रामरको गर्ने हो भने प्रति क्वेसन एक एक मार्क्स, लगभग एक एक मार्क्स प्रति क्वेसन, ठिक छ। एक एक मार्क्स गर्ने त्यो 30 र 22 गऱ्यो भने कति 52 भयो लगभग। अब ग्रामरमा अलिअलि प्लस आउला, भोक्याबुलरी पनि अलिअलि प्लस आउला होइन, क्वेसन पनि अलिअलि प्लस आउला, त्यो छुट्टै कुरो छ। त्यो गऱ्यो भने लगभग लगभग प्रति क्वेसन चाहिँ एक एक मार्क्सको हिसाब गरौँ, माइन्डमा त्यो राख्नु होला है। रिडिङ टोटल आउँछ 20वटा क्वेसन, 60 मार्क्स भनेपछि 20 तिया 60 भनेपछि प्रति क्वेसन 3 मार्क्स आउने भयो। गेस गर्न सकिन्छ नि त यो एन्सर होइन, प्रति क्वेसन 3 मार्क्स। अब मिनिमम पनि ल्याउनुको लागि ल भनौँ न मिनिमम 19 ल्याउनुको लागि कतिवटा मिल्यो, 7वटा क्वेसन त मिल्नु पऱ्यो, 7 तिया 21 भयो नि त होइन, 6वटा मात्रै भने 6 तिया 18 भयो, फेल। That means 7वटा क्वेसन, 20वटामा 7वटा क्वेसन मिलाउनु भने चाहिँ मिनिमम मार्क्स कट्यो भन्ने कुरो 20वटामा। त्यो चाहिँ माइन्डमै राख्नु होला है, कतिवटा चाहिँ आफूले मिल्यो भने कति मिनिमम मार्क्स कट्छ कट्दैन त्यो हिसाब। जस्तो कि रिडिङ बिग्रे पनि लिसनिङले कभर गर्यो भने मिनिमम मार्क्स कटेको छ भने त पास भयो नि त, त्यो हिसाब गर्नुपर्छ है। लिसनिङको त अब यही भन्ने यति मार्क्स भन्ने हुँदैन। अब लास्टमा चाहिँ लङ क्वेसन आउँछ, लङ क्वेसनको सायद अब 3-4 मार्क्स आउला प्रति क्वेसन होइन। सुरु सुरुको सर्ट क्वेसन आउँछ 1 देखि 2 मार्क्स आउला, त्यो चाहिँ क्वेसन हेरी हेरी हुन्छ, किनकि प्रत्येक फरक हुन्छ नि, 5-6 किसिमका हुन्छन् क्वेसनहरू, त्यो भएर है। यो N2 को भयो है। अर्को जाउँ अब लास्टको एनइची। अब एनइची सबसे गाह्रो हो। गाह्रो के कारणले छ भनेर भन्दाखेरि हुन त म बुकै गाह्रो हुन्छ, त्यो छुट्टै कुरो हो। त्यसमा चाहिँ हेर्नु होला, मार्क्स हेर्नु त सबसे बढी ल्याउनुपर्छ पास मार्क्समा होइन त, 180मा 100 त ल्याउनै पर्छ, नत्र फेल है। 99 95 ल्याएर धेरै फेल हुने हुन्छ है। त्यही भएर फुल मार्क्स पनि 900 कट्नै पऱ्यो तिनवटा गरेर। यसको नि भोक्याबुलरी ग्रामर गरेर 60 मार्क्स, रिडिङ 60 मार्क्स, लिसनिङ 60 मार्क्स भयो। 19 19 19 मिनिमम मार्क्स हो। 19 19 19मा गरेर त 57 मात्रै भयो, 100 ल्याउनु पर्ने कहाँ हुनु होइन। त्यही भएर मिनिमम मार्क्स पनि कट्नु पऱ्यो, प्लस 100 पनि कट्नु पऱ्यो भन्ने कुरो। जस्तो कि गेस गर्ने हो भने लिसनिङमा 40 मार्क्स है, भोक्याबुलरी र उमा गरेर 40 मार्क्स, रिडिङमा 25 मार्क्स भनौँ न लगभग होइन, मिनिममको कुराहरू 40 40 80 25 गर्दाखेरि 105 भयो क्या। यो चाहिँ मिनिमम लाइन हो क्या यो भनेको है।
यति चाहिँ गऱ्यो भने जस रिडिङ गाह्रो हुन्छ एनइचीको धेरै नै है, अन्त N2को पनि गाह्रो हुन्छ, एनइचीको अझै गाह्रो हुन्छ। त्यो भएर के अरे रिडिङलाई धेरै उ गर्नु हुँदैन। मेन भनेको मार्क्स तान्ने भनेको लिसनिङबाट हो है। 40 मार्क्स मजाले कट्छ राम्रोसँग युट्युबमा मजासँग त्यो सर्च गर्दै भिडियो मजासँग हेर्ने प्र्याक्टिस गर्नु भने 40 मार्क्स कट्नु ठुलो कुरो होइन लिसनिङमा। अनि भोकाबुलरी र ग्रामर पनि एटलिस्ट ग्रामर राम्रो छ होइन, भोकाबुलरी अलिअलि नलेज राम्रो छ भने 40 मार्क्सको हाराहारीमा ल्याउन ठुलो कुरो होइन। रिडिङलाई 25 मात्रै राखेको छु है, किनकि गाह्रै कुरा हो, 25 मार्क्स हान्नु भने गाह्रै कुरा हो एनइचीको रिडिङमा। अन्त अब त्यो आफ्नो प्र्याक्टिस अनुसार नै फरक पर्छ, किनकि हामीले अब रिडिङ त्यस्तो धेरै प्र्याक्टिस गर्दैनौँ नि त डेली लाइफमा होइन। डेली लाइफमा सुन्ने धेरै काम गर्छ पर्छ होइन, लिसनिङको कुराहरू भयो, भोकाबुलरी नै अलिक फाटोफुट्टो आउँछ, त्यो भएर स्ट्रङ हुने। रिडिङ त लास्टै गाह्रो हुन्छ, त्यही भएर रिडिङमा धेरै मार्क्स दिनु चाहिँ अलि आबु नै हुन्छ है। जाउँ टाइम र क्वेसनहरू कस्तो प्रकारले आउँछन्। टाइम 105 10 मिनट हुन्छ टोटल है, यो भोकाबुलरी ग्रामर रिडिङ गरेर। भोकाबुलरीमा 25 मार्क्स आउँछ, 25वटा क्वेसन आउँछ, रिडिङमा 19वटा क्वेसन आउँछ, के अरे ग्रामरमा 19वटा क्वेसन आउँछ। रिडिङमा 12वटा प्यासेज हुन्छ कि 11वटादेखि 12वटा हुन्छ है प्यासेज, अब त्यो इक्जाम अनुसार हुन्छ। क्वेसन पनि 20देखि 22वटा क्वेसन हुन्छ नर्मल्ली। अब मार्क्सको नि हामीले त्यति गेस अनुमान गर्न सक्छौँ। अब भोकाबुलरीमा हो भने 25वटा छ भने 25 मार्क्सको हिसाब गरिदिउँ, ग्रामरमा 19 छ भने 19 मार्क्स अथवा 20-22 मार्क्सको हिसाब गरौँ। यो दुइटा जोडेर 60 मार्क्स हो क्या नर्मल्ली होइन। जस्तै कि भोकाबुलरीलाई 30 मार्क्स, अब ग्रामरलाई 30 मार्क्स भनेर बुझ्दा पनि केही फरक चाहिँ परेन यसमा है। मेन भनेको रिडिङ हो। रिडिङ 60 मार्क्समा 22वटा क्वेसन आउँछ भने प्रति क्वेसन 2देखि 3 मार्क्सको कुरा भयो प्रति क्वेसन। अब 20वटा क्वेसन आउँछ भने त नर्मल्ली 3 मार्क्स भयो होइन। अब तर 22वटै क्वेसन आउँछ भने त 2देखि 3 मार्क्सको हाराहारीको कुरा भयो। भनेपछि पास हुनुको लागि कतिवटा क्वेसन मिल्नु पऱ्यो त भन्दाखेरि जस्तो कि 2 3देखि 3 मार्क्स भने 7देखि 8वटा क्वेसन मिल्नु पऱ्यो 22वटामा, 7देखि 8वटा क्वेसन मिल्नु पऱ्यो रिडिङमा मिनिमम ल्याउनुको लागि पनि। तर मिनिमम मात्रै ल्याए पनि किचुइ पर्छ क्या, किनकि भोकाबुलरी यिनीहरूमा अलिकति प्रेसर जान्छ। मिनिमम ल्याएर काम छैन, मिनिमम 25 जति ल्याउनु पऱ्यो। 25 मार्क्स ल्याउनुको लागि चाहिँ तपाईँको लगभग 9वटा जति क्वेसन मिल्नु पऱ्यो 22वटामा, 9वटा 10वटा त्यस्तै मिल्नु पऱ्यो। त्यो गऱ्यो भने बल्ल यसको 25 मार्क्सको कभर भयो, हामीले अघि उ गरे जस्तो है, त्यो चाहिँ गर्नै पऱ्यो। लिसनिङमा त अब त्यही अनुसार बोक्ने हो, 30वटा क्वेसन भयो होइन। यो पनि मार्क्स स्किम ठ्याक्कै यही भन्ने अलिकति अनुमान लगाउन पनि गाह्रै गाह्रै छ। अलि लामो क्वेसन लास्टमा लामो क्वेसन आउँछ, यसको नि 2देखि 4 मार्क्स आउला लामो क्वेसन चाहिँ। सर्ट क्वेसनलाई 1-1 मार्क्स आउला, बिचतिर सर्ट क्वेसन नै आउँछ के अरे। सुरुमा चाहिँ 1देखि 2 मार्क्सका क्वेसनहरू आउँछन्, त्यही हो नर्मली चाहिँ है, किनकि 30वटा क्वेसन आउँछ, आफैले नै हिसाब गर्न सकिन्छ नर्मली है, त्यो हो। अब जाउँ, ए यो त मार्क्सहरूको कुरा भयो। अब इक्जाम आउनै लाग्दाखेरि कस्तो कस्तो तयारी गर्ने भन्ने कुरा चाहिँ एकदमै दाइजी कुरा हो है। सुरुमा हो भने टाइमको कुरा भयो क्या, टाइम चाहिँ तपाईँले कति दिन सक्नुहुन्छ भन्ने कुरो हो है। खासमा जति दिए नि कमै छ है, कति टाइम अगाडिदेखि चाहिँ पढ्न थाल्नुभयो त्यसमा पनि डिपेन्ड गर्ला। मिनिमम चाहिँ अब तपाईँहरू काम गर्दै हुनुहुन्छ, उ गर्दै हुनुहुन्छ अथवा गएको जाँदै हुनुहुन्छ, उ गर्दै हुनुहुन्छ, टाइम धेरै छ भने मिनिमम पनि 2देखि 3 घन्टा चाहिँ म्यानेज गर्नैपर्छ जसरी पनि, जेसुकै कारण होस् मतलब छैन, तपाईँसँग टाइमै छैन भने पनि म्यानेज गर्नुपर्छ। टाइम म्यानेज गर्ने विभिन्न वेहरू छन् क्या, एउटा मात्रै छैन। जस्तो कि टेबलमा बसेर आनन्दले पढ्ने त्यो मात्रै टाइम होइन नि त। तपाईँहरू इदौची हुन्छ नि होइन, जस्तो कि ट्रेनमा जाने आउने काम पर्ला, बसमा जाने आउने काम पर्ला, कसैलाई के पर्खिने काम आउला होइन, क्यु के हुन्छ, क्युकेमा 1 घन्टा दिएको छ भने आधी घन्टा म्यानेज गर्न सक्यो। हो त्यो विभिन्न वेले टाइम म्यानेज गर्न सकिन्छ, त्यो चाहिँ तपाईँहरूको उमा हो, भर पर्छ है। मैले पनि पहिला पहिला स्टुडेन्ट हुँदाखेरि अब गएको हुन्थ्यो, फेरि आरुबाइतो हुन्थ्यो, टाइम खासै म्यानेज गर्न एकदम गाह्रो पर्थ्यो। म ट्रेनमा जाने आउने गर्दाखेरि ट्रेनमा यत्तिकै अब एउटा हातले त समात्नु परिहाल्यो होइन, अनि एउटा हातमा चाहिँ मोबाइल हुन्थ्यो, मोबाइलमा विभिन्न कुराहरू सर्च गर्दै अगाडि बढ्दै गर्थेँ। झन् पढ्ने त हो नि होइन, नलेज गेन गर्ने हो, त्यति गरे पुगिहाल्यो। अनि अर्को भनेको प्र्याक्टिस क्वेसनहरू है। प्र्याक्टिस क्वेसनहरू विभिन्न वेले प्र्याक्टिस गर्न सकिन्छ। जस्तो कि एउटा उदाहरणको दिउँ, अघि मैले बुक भनेको थिएँ नि, चोकिचेन दासीको, यो पनि प्र्याक्टिस बुक हो है। यसमा भोकाबुलरी, खान्जी, ग्रामरहरू टन्नै छन्, मजाले प्र्याक्टिस गर्न सक्नुहुन्छ, यस्तो टाइपको बुक भयो। अब अर्को भनेको नेटबाट सर्च गर्नुहुन्छ, विभिन्न क्विजहरू छन् क्या, जस्तो कि यो चाहिँ मैले मोबाइलबाट सर्च गरेर हेर्नुहुन्छ। यहाँ अब जेएलपिटी के खान्जी क्विज भन्नुहुन्छ कि रिडिङ क्विज भन्नुहुन्छ कि अब ग्रामर क्विज भन्नुहुन्छ, सर्च गर्नु मजाले है। क्विज भनेर सर्च गरेँ, सर्च गरेपछि यो यो एड्रेस छ नि, यसमा क्लिक गर्नु होला। ए यहाँ टन्नै छ, हेर्नु त, टन्नै छ, यहाँ गर्नुभयो भने टन्नै छ। खान्जीको प्र्याक्टिस हो यो सबै, ठिक छ, सब खान्जीको प्र्याक्टिस हो यो, मजाले गर्नु सक्नुहुन्छ। यहाँ मुनिपट्टि एन्सर र मिनिङहरू पनि मजाले दिएको छ, इङ्ग्लिसमा पनि दिएको छ। प्र्याक्टिस गर्ने वेहरू टन्नै छन् क्या है, that means यो भयो।
अब त्यसअनुसार अब अरू कुरा गर्ने हो भने अब मेरो युट्युब च्यानल छ है, मेरो युट्युब च्यानलमा मजाले भिडियोहरू टन्नै राखेको छु, त्यो हेर्नु सक्नुहुन्छ, आफूले प्र्याक्टिस गर्दै हेर्न सक्नुहुन्छ। सो गर्ने कुराहरू टन्नै छन् क्या, जस्ट आफूले चाहन मात्रै पऱ्यो। अब बुक किनेर पढ्नेदेखि लिएर अब यसरी मोबाइलमा यसो प्र्याक्टिस क्वेसनहरू गर्ने, युट्युबहरू सुन्ने, विभिन्न वेहरू छन् है पढ्ने तरिकाहरू, त्यही अपनाउन सक्नुहुन्छ। मिनिमम दिनको चाहिँ 2-3 घन्टा चाहिँ दिनै पऱ्यो, नत्र सकिँदैन केही गरे नि है, गाह्रो छ। अनि अर्को भनेको चाहिँ इन्ट्रान्स पेपर कहिले आउँछ भन्ने, अब इक्जाम त फर्मेट त उ गरियो, तर कहिले आउँछ त त्यो इक्जाम इन्ट्रान्स पेपर चाहिँ भन्ने कुरो हो। इक्जाम हुनुभन्दा लगभग 10-15 दिन अगाडिदेखि चाहिँ बाँड्न सुरु गर्छ, 2 हप्ता भनौँ न, 2 हप्ता अगाडि अथवा 10 दिन अगाडिसम्म चाहिँ तपाईँको एड्रेसमा, जुन एड्रेस रजिस्टर गर्नुभएको छ त्यहाँ तपाईँको इन्ट्रान्स पेपर आउँछ है, त्यसमा टेन्सन नलिनु होला, मजाले आउँछ। अनि अर्को भनेको चाहिँ एड्रेस चेन्ज भयो, हिकोसी गरेँ अथवा मेरो नाम मिस्टेक भएछ, डेट अफ बर्थ मिस्टेक भएछ, विभिन्न क्वेसनहरू आउँछ, के गर्ने भन्ने कुरा आउँछ। त्यसको लागि चाहिँ त्यो यहाँ जेएलपिटीको वेबसाइट छ है, जेएलपिटीको वेबसाइटमा तोइयाउसे भन्ने छ है। अब यहाँ फोन नम्बर सर्च गर्न उ गर्न लागेँ, फोन नम्बर नि यहीँ छ है, यही हो जेएलपिटीको सेन्टर हो यो। यसमा चाहिँ गएर एकचोटि सोधपुछ गर्ने फोन गरेर है, ちょっと引っ越しましたが住所変えないといけないです भनेर टक्क लगाएर गर्नु, दोस्रो बाई देशका भनेर फोन गर्नुभयो भने उनीहरूले अब भन्ने तरिकाहरू भनिन्छ, अथवा माई पेजमा जा अनि यसो गर भनेर पनि भनिदिन सक्छ होइन। विभिन्न वेहरू छ। त्यो सब त्यो चेन्ज भएको अवस्था, मिस्टेक भएको अवस्थामा फोन गर्नु होला, सच्याउनु होला, सच्याउन मिल्छ है। यो फोन चाहिँ एकचोटि गर्नु होला, कल गर्नुभयो भने आनन्द हुन्छ। अनि अर्को भनेको इन्ट्रान्स पेपर नै हरायो भन्ने पनि हुन्छ, त्यो बेला पनि फोन गर्नु होला है। इक्जाम जस्तै भोलि पर्सि छ, मेरो इन्ट्रान्स पेपर हरायो यताउता पनि भन्नुहुन्छ, फोन गर्नु होला एकचोटि, केही अब सजेसनहरू केही आउन सक्छ क्या, त्यो पनि सजिलो हुन्छ। सो सकेसम्म नहराउनु होला है, अनि लिएर जानु होला इन्ट्रान्स पेपर चाहिँ फेरि है, त्यो चाहिँ खाना राजु है। सो त्यो भयो। सो यही हो गर्ने तरिकाहरू। अरू कुनै क्वेसन छ भने मजाले सोध्न सक्नुहुन्छ है तपाईँहरूले। नर्मली यति नै हो। अनि कोही नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नु होला है। राम्रो राम्रो भिडियोहरू पनि लिएर आएकै छु। सो त्यो राम्रोसँग हेरिदिनु भयो भने मलाई नि एउटा मोटिभेसन हुन्छ, त्यो चाहिँ खानाहरू चाहिँ गरिदिनु होला है त। ओके, आज चाहिँ thank you for watching है त।